आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा फेरि पनि म तपाईहरूलाई जानकारीमूलक एउटा भिडियो लिएर आइरहेको छु। दर्शकवृन्द, राहु अनि केतुले राशि परिवर्तन गर्दैछन्, यो तपाईहरूलाई थाहा भएकै कुरा हो। र राहु र केतुले राशि परिवर्तन गर्दा के असर पर्छ यस विषयमा मैले मेष राशिदेखि तुला राशिसम्मको भिडियो तपाईहरूलाई पस्किसकेको छु अनि हजुरहरूले आफ्नो यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, म अब तपाईहरूलाई वृश्चिक राशिका महानुभावहरूको यस राशि परिवर्तनले के असर पार्छ, पोजिटिभ नेगेटिभ, के गर्नु के नगर्नु, यो विषयको भिडियो तपाईहरूको अगाडि पस्किन गइरहेको छु। दर्शकवृन्द, 18 तारिक मे 2025 अथवा 4 गते जेठ 2082 को दिनमा राहु र केतुले आफ्नो स्थान अथवा राशि परिवर्तन गरिरहेका छन्। राहु मीन राशिमा चलिरहेको र अब कुम्भ राशिमा सर्नेवाला छ अनि केतु कन्या राशिबाट सिंह राशिमा सर्न गइरहेको छ र कुम्भ राशिमा जाँदा राहु अनि सिंह राशिमा केतु जाँदा वृश्चिक राशिका महानुभावहरूलाई के के असर पर्छ यो भिडियो तपाईहरूको लागि म पस्किन जाँदैछु। दर्शकवृन्द, तपाईहरू सबैलाई थाहा छ कि यो राहु र केतु यति भयङ्कर इम्पोर्टेन्ट अथवा यति साह्रो महत्त्वपूर्ण प्लानेटहरू हुन् हामी सबैको लागि। तर हामीले के सोच्छौँ, राहु भन्ने बित्तिकै हाम्रो टाउकोमा एकदमै नराम्रो अनि केतु भन्ने बित्तिकै नराम्रो, यो सेन्स हाम्रोमा आइरहेको हुन्छ। एक्चुली ज्योतिषको आधारमा हेर्नु हो भने राहु र केतुलाई त्यस्तो प्रकारको नराम्रो पनि भन्नु मिल्दैन, किनभने यिनीहरूको डोमिन एकदमै इम्पोर्टेन्ट छ। यिनीहरूको जुन यिनीहरू जसको अधीनमा, यिनीहरूको अधीनमा के के छ यो चिज तपाईँले जान्नुभयो भने यो प्लानेटहरूलाई कसरी राम्रो बनाउने यो विषयमा तपाईँहरूले जानकारी पाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरू नयाँ हुनुहुन्छ भने यो हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हामी यस्ता जानकारीमूलक भिडियोजहरू धेरै हामी प्रस्तुत गर्दैछौँ, तपाईहरूले हेरिरहनु भएको छ। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र तपाईँ आफूले हेरेर अरूलाई पनि यो भिडियो सेयर गर्न नभुल्नुहोला। अरू तपाईहरूले फेरि पनि तपाईको आफन्तहरूलाई पनि यो भिडियोको विषयमा जानकारी गराउने म अनुरोध गर्दै म तपाईहरूलाई यो राहु र केतु कतिको इम्पोर्टेन्ट छन् भन्ने कुरामा यिनीहरूको डोमिन विषयमा केही भनेर र वृश्चिक राशिका महानुभावहरूको लागि म यो राहु केतुले के काम गर्छन् त्यो भन्न गइरहेको छु। राहु मीन राशिबाट कुम्भ राशिमा जाँदैछ। अब राहु स्लो मुभिङ प्लानेट हो। शनि फर्स्ट आउँछ, त्यस पछाडि राहु केतु सेकेन्डमा आउँछ। यिनीहरू जहिले तहिले बक्री चल्छन्, सिधा चल्दैनन् र यिनीहरू 180 डिग्रीको एक्सिसमा घुमिरहेका हुन्छन्, किनभने राहु तपाईँको टाउको हो अनि शरीर केतु हो। राहु बुद्धि हो अनि केतु भावना हो। यस कारणले गर्दा अब राहुमा हामी के के हेर्छौँ हेर्नुहोस्। अहिलेको युगलाई, अहिलेको समयलाई हामी राहुको युग भन्छौँ। राहुको युग किन भन्दैछौँ भन्दा जति पनि संसारमा सोसियल मिडिया, हजुरहरूले सोसियल मिडिया हेरि नै रहनु भएको छ अहिले पनि, र सोसियल मिडिया टोटली राहुको डोमिनमा पर्छ, राहुको अधीनमा पर्छ। यसै गरी एआई, आर्टिफिसियल इन्टेलिजेन्ट, तपाईहरूलाई थाहा छ अहिले संसार डल्लै, अब संसारको सबै नोकरीलाई यो एआईले खाने सम्भावना हामी देख्दैछौँ, त्यो तपाईहरूलाई पनि थाहा छ। यो सबै एआई राहुको डोमिनमा पर्छ, राहुको अधीनमा पर्छ। यसै गरी च्याट जिपिटी, तपाईँले जति पनि च्याट जिपिटीमा काम गर्नुहुँदैछ, च्याट जिपिटी चलाउनु हुँदैछ, नानीहरूले च्याट जिपिटीमा पढ्दैछन् भने र हामी पनि के नानीहरूलाई भन्नु, तपाईँ हामी पनि च्याट जिपिटीलाई कति इम्पोर्टेन्स दिन्छौँ। यो च्याट जिपिटी 100% राहुको डोमिनमा पर्छ। दर्शकवृन्द, यसै गरी इल्युजन, हामीलाई कतिवटा भ्रम हुन्छ नि, ला यो होला जस्तो लाग्छ, अर्कै भइरहेको हुन्छ। यो सबै भ्रम, इल्युजन, धुवाँ, यो सबै धमिलोपना, यो सबै राहुको डोमिनमा पर्छ। फोन चलाउनु हुँदैछ नि तपाईँले, एकदमै महँगो महँगो फोन, एकदमै राम्रो फोन, कम्प्युटर चलाउनु हुँदैछ, एकदमै राम्रो राम्रो कम्प्युटर चलाउनु हुँदैछ, यो सबै कम्प्युटर अथवा फोन तपाईँको राहुको अधीनमा पर्छ। यो संसारमा यति डरलाग्दो घरहरू बनिँदैछन्, मिसाइलहरू बनिँदैछन्, ठुल्ठुलो डेभलप हुँदैछ, उन्नति हुँदैछ, सबै राहुको डोमिनमा पर्न जान्छ। दर्शकवृन्द, मिडिया, यो जुन चाहिँ कम्युनिकेसन हुन्छ नि, फोनमा जति पनि तपाईँले कम्युनिकेसन गर्नुहुन्छ, इमेलमा जति पनि कम्युनिकेसन गर्नुहुन्छ, सबै राहुको डोमिनमा अनि अधीनमा पर्न जान्छ। फिल्म लाइन तपाईँको राहुको डोमिनमा पर्छ। यसै गरी तपाईँको राहुको अधीनमा पर्छ यो तपाईँको युट्युबहरू भयो, ब्लग्सहरू भयो, जे पनि गर्नुहुन्छ यो मोबाइलमा या त कम्प्युटरमा, यो सबै तपाईँको राहुसँग रिलेटेड हुन जान्छन्। तपाईँले पोलिटिक्स हेर्नु छ भने पोलिटिक्स पनि राहुको अधीनमा पर्छ। यदि तपाईँ पोलिटिकल लिडर बनिन चाहनुहुन्छ, पोलिटिक्समा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँको राहुको पोजिसन तपाईँको छेउको कोही पनि राम्रो एस्ट्रोलोजरसम्म, स्टडी भएको एस्ट्रोलोजरसँग तपाईँले कन्सल्ट गर्नुहोस्। तपाईँको राहुको पोजिसन कस्तो छ त्यो हेरेर मात्र तपाईँ पोलिटिक्समा जान सक्नुहुन्छ। पोलिटिक्समा सक्सेस हुनु नहुनु राहुको पोजिसनमाथि डिपेन्ड गर्छ। फरेन, आजको दिनमा हामी प्राय प्राय फरेन जाने विषयमा सोच्छौँ है। फरेन जब तपाईँले फरेनमा गएर तपाईँले उन्नति गर्न सक्नुहुन्छ कि हुँदैन, खर्च गरेर त जानुहुन्छ, तपाईँको लागि राम्रो हुन्छ कि हुँदैन फरेनमा भने तपाईँको जहाँ चाहिँ कल्चर मिल्दैन त्यो ठाउँमा तपाईँले कतिको उन्नति गर्नुहुन्छ, यो सबै तपाईँको राहुको डोमिनमा पर्छ। यसकारणले तपाईँ यदि बाहिर जान चाहनुहुन्छ भने राम्रोसँग तपाईँको कुण्डली हेराएर, तपाईँको एस्ट्रोलोजरसँग कन्सल्ट गरेर राहुको पोजिसन कस्तो छ जानेर तपाईँ जानुभयो भने तपाईँलाई एकदमै राम्रो भएर जान्छ। दर्शकवृन्द, पोलिटिक्स र तपाईँको फरेन ल्यान्ड पनि तपाईँको राहुको डोमिनमा पर्छ। तपाईँले इम्पोर्ट एक्सपोर्ट बिजनेस गर्नुहुन्छ यदि भने फरेनको चिजहरू ल्याएर बेच्न चाहनुहुन्छ भने त्यो पनि तपाईँको राहुको डोमिनमा पर्छ। दर्शकवृन्द हेर्नुहोस् त, राहु कतिको इम्पोर्टेन्ट रहेछ। यति इम्पोर्टेन्ट प्लानेटले पोजिसन चेन्ज गर्दैछ र वृश्चिक राशिका महानुभावहरूको लागि यो कतिको इम्पोर्टेन्ट छ। अब केतुमा जाउँ त एकपल्ट झट्ट हामी केतुमा गएर म वृश्चिक राशिमा जान्छु। केतु पनि तपाईँको अध्यात्म, जति पनि तपाईँले आध्यात्मिक विचारधारा, पूजाआजा अथवा तपाईँको आध्यात्मिकता, केतुलाई अध्यात्मको कारक ग्रह मानिन्छ। त्यसले गर्दा केतु अध्यात्म हो। यस कारणले गर्दा अध्यात्म पनि केतुको डोमिनमा पर्छ। अब त्याग, तपाईँले केही पनि त्याग गर्न चाहनुहुन्छ, तपाईँ यो सबै तपाईँको केतु हो। मोक्ष, अब हामी संसारसँग म वाक्कै भएँ, अब म मोक्ष चाहन्छु, मुक्ति चाहन्छु, म यो संसारको कुनै काममा हुँदिनँ, तपाईँ यदि त्यो भन्नुहुन्छ भने तपाईँको मोक्षको लागि केतु कतिको इम्पोर्टेन्ट हो, केतु कतिको राम्रो पोजिसनमा छ। कोही केतु राम्रो पोजिसनमा छ भने तपाईँ मोक्षको लागि अगाडि बढ्न सक्नुहुन्छ। मेडिटेसन, कति वर्षौँसम्म तपाईँले मेडिटेसनको लागि अगाडि बढ्नुभयो तर सक्सेसै पाउनु भएन, याद गर्नुहोस् तपाईँको केतु ठिक छैन। केतुको लागि तपाईँले बलियो बनाएर अगाडि बढ्नुभयो भने तपाईँको मेडिटेसनमा तपाईँ सक्सेस हुन सक्नुहुन्छ। कुनै पनि सङ्घ संस्थाबाट मेडिटेसन गर्नुहोस्, तपाईँले उन्नति गर्न सक्नुहुन्छ। आयुर्वेदसँग रिलेटेड तपाईँले आयुर्वेदिक दबाई खानुहुन्छ भने तपाईँको केतुको पोजिसन राम्रो छ भने तपाईँले एलोपेथिक दबाईले काम गर्दैन, आयुर्वेदिक दबाईले काम गर्छ। अब केतुको पोजिसन तपाईँको एकदमै दामी छ भने तपाईँको आयुर्वेदमा जानुहोस्, तपाईँको केतुको पोजिसन राम्रो छैन भने तपाईँ एलोपेथिक दबाईमा जानुहोस्। यो पनि तपाईँको कति इम्पोर्टेन्ट कुरा हेर्नुहोस् त, आयुर्वेद पनि केतुको डोमिनमा पर्छ। लेखन शैली तपाईँले लेख्न चाहनुहुन्छ, कुनै पनि नानीहरूको फिफ्थ हाउसको पोजिसन राम्रो छ, फिफ्थ हाउसमा केतु छ भने तपाईँले लेख्ने हेबिट गर्नुहोस्, एकदमै राम्रो हुन्छ। तपाईँले ज्ञान बाँड्ने, तपाईँले पाएको ज्ञान बुद्धि कसैलाई तपाईँले डिस्ट्रिब्युट गर्छु, म बाँड्छु, ट्युसन पढाउँछु, फोकटे ट्युसन पढाउँछु, यस्तो सेवा गर्छु भन्नुहुन्छ भने तपाईँको केतु पोजिसनमा राम्रो हुनुपर्छ। केतुको पोजिसन ठिक छैन भने तपाईँले गर्नु त गर्नुहुन्छ, जसै पाउनु हुँदैन। दर्शकवृन्द, चिना हेराएर तपाईँले यो कुराहरूको पनि जानकारी लिन सक्नुहुन्छ। दर्शकवृन्द, यसै गरी डिप नलेज तपाईँको केतुसँग रिलेटेड हो। यस कारणले गर्दा केतुलाई तपाईँले एकदमै ध्यान दिएर चल्नुभयो भने र आध्यात्मिकतालाई तपाईँले ध्यान दिनुभयो अथवा तपाईँले च्यारिटी अथवा दान पुण्य दान गर्न चाहनुहुन्छ भने पनि तपाईँले केतुको पोजिसन हेर्नुहोस्। केतु रङ ठाउँमा छ भने तपाईँले दिएको दान रङ ठाउँमा जानु सक्छ अथवा फ्रडमा पर्न सक्नुहुन्छ। यस कारणले गर्दा कुपात्रलाई दान गर्नु हुँदैन, सुपात्रलाई दान गर्नुको लागि केतुको पोजिसन ठिक हुनुपर्छ। भन्नुको मतलब केतुको कतिको महत्त्व रहेछ, राहुको कतिको महत्त्व रहेछ, यो तपाईँहरूलाई मैले जानकारी गराएँ। अब म वृश्चिक राशिका महानुभावहरूको यस वर्ष केतु राहु फोर्थ हाउसमा जाँदैछ, केतु टेन्थ हाउसमा जाँदैछ। अब तपाईँलाई के के असर पार्छ? हालैमा तपाईँलाई अडैया शनिले छोड्यो, अब तपाईँको अडैया शनिको पोजिसन माने त अडैया शनिको प्रकोप तपाईँलाई परिरहेको हुँदैन। तर तपाईँको फोर्थ हाउस आमाको घरमा राहु बसेको छ, सुखको घरमा राहु बसेको छ। अब तपाईँले राहुलाई राम्रो प्रकारले तपाईँले म्यानेज गर्नुभयो भने तपाईँको घर हुन्छ, जमिन हुन्छ, गाडी हुन्छ। घर, जग्गा, जमिन, भूमि, भवन, गाडी, जायदादसँग रिलेटेड हरेक कुरामा तपाईँले इम्प्रुभ गर्न सक्नुहुन्छ। तर तपाईँको फोर्थ हाउसमा राहु बसेको छ, तपाईँको खानपिन नेगेटिभ खानपिन हुनु हुँदैन, तपाईको आमालाई तपाईले हट गर्नु हुँदैन, तपाईको कारणले आमा रुनु हुँदैन, अथवा आमालाई तपाईले केयर गरेर चल्नुभयो भने राहु तपाईको लागि वरदान साबित हुन्छ। यो फोर्थ हाउसमा बसेको राहुले तपाईको आफ्नो घर, आफ्नो जमिन, आफ्नो गाडी, अथवा तपाईले रिसर्च एक्टिभिटिजमा, हरेक रिसर्च एक्टिभिटिजमा तपाईले आफूलाई उन्नति गर्न सक्नुहुन्छ। तपाई यदि विदेश जान चाहनुहुन्छ भने पनि तपाईको राहुले तपाईलाई पूर्ण रूपले साथ दिन्छ, किनभने राहु फोर्थ हाउसमा बसेर 12th हाउसलाई हेर्दैछ। 12th house is foreign land. तपाई फरेन जान चाहनुहुन्छ भने पनि तपाईलाई राहुले एकदमै साथ दिन्छ। तर तपाईले के गर्नु पर्यो उसो भए त्यो चिजहरू जस्तै तपाईको घर जग्गा जमिनमा राम्रो हुनुको लागि, रिसर्च एक्टिभिटिजमा उन्नति पाउनुको लागि र तपाईको फरेन ल्यान्डमा तपाईलाई राम्रो हुनुको लागि के गर्नु पर्यो? सबभन्दा पहिलो काम तपाईको खानपिन, ड्रिङ्क्स तपाईले जति सक्दो अभोइड गर्नुहोस्, मादक पदार्थ तपाईले अभोइड गर्नुहोस्, याद गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईको फोर्थ हाउस स्ट्रङ हुन्छ। अनि आमालाई तपाईले केयर गर्नुहोस्, आमालाई हट नगर्नुहोस्। यो प्रकारले तपाई चल्नुभयो भने तपाईको राहुको पोजिसन फर्स्ट फ्यान्टास्टिक हुन्छ, एकदमै दामी भएर जान्छ। राहुले तपाईलाई एकदमै साथ दिन्छ। पोलिटिक्समा पनि तपाई जान सक्नुहुन्छ, पब्लिक सपोर्ट तपाईले एकदमै बेसी पाउनुहुन्छ। तर गर्नुपर्ने काम तपाईलाई मैले भने, किनभने यो एस्ट्रोलोजी जुन चाहिँ तपाईलाई म भन्दैछु यो तपाईको प्रेडिक्सन होइन, यो तपाईको गाइडलाइन हो। मैले तपाईलाई गाइडलाइन दिँदैछु, यो गाइडलाइनलाई फलो गर्नुभयो भने यो राहु तपाईको लागि वरदान हुन्छ। दर्शकवृन्द, केतु तपाईको 10th हाउसमा बसेको छ। अब तपाईको केतु 10th हाउसमा बस्यो भने 10th house के हो? 10th house तपाईको गभर्मेन्ट जब, 10th house तपाईको राम्रो प्रकारले आफ्नो माने प्रोफेसन तपाईको विशेष गरी 10th हाउसमा हेर्छौँ हामी। तपाईको नाम इज्जत सब 10th house हो। 10th हाउसबाट तपाईको त्यहाँ केतु बसेको छ। केतु is detachment. यसले केतुले डिट्याच गराउँछ। जहाँ तपाईले काम गरिरहनु भएको छ त्यो काम छोड्नुपर्ने स्थिति बनाउँछ। कोही बेला छोड्नु मनपर्छ अथवा तपाईलाई त्यहाँबाट ट्रान्सफर गरेर कुनै कहाँ पुग्नुहुन्छ। तर तपाईको केतु के हो? अघि नै मैले तपाईलाई भने केतु इज अध्यात्म। तपाई आध्यात्मिक बनिनुहुन्छ जब तपाई स्पिरिचुअलिजममा तपाई अगाडि बढ्नुहुन्छ, मेडिटेसन गर्नुहुन्छ भने तपाईको कामको ठाउँमा कहिलेदेखि नभएको काम बनिन्छ। काममा तपाईले इम्प्रुभ गर्न सक्नुहुन्छ, काममा प्रमोसन हुन्छ, काममा उपलब्धि हुन्छ, एवार्ड पाउँछ, यश पाउँछ, जस पाउँछ। तर स्पिरिचुअल तपाई कतिको छ त्यो माथि डिपेन्ड गर्छ। भगवान कहाँ छ? भगवानै छैन, यो हाउडाको कुरा हो। तपाईको सोच आयो भने त्यो आध्यात्मिक होइन। त्यसले गर्दा तपाईलाई त्यो ठाउँबाट तपाईलाई ट्रान्सफर हुनसक्छ अथवा त्यो काम कोही बेला छोड्नुपर्ने चिज हो। किनभने केतु is detachment. अघि भने तपाईलाई त्याग, तपाईको छोड्ने ठाउँ तपाईको केतु हो। अब केतुलाई तपाईले राम्रो बनाउनुको लागि तपाई कतिको आध्यात्मिक बनिनुहुन्छ। तपाई आध्यात्मिक बनिनु भयो भने धनको मामलालाई पनि केतुले हेर्दैछ। त्यसको मतलब तपाईको आफन्तहरूबाट तपाईले हेल्प पाउनुहुन्छ, धन तपाईको स्थायी धन बढेर जान्छ। वृश्चिक राशिका महानुभावहरूलाई भन्दैछु म यो। अब यसै गरी तपाईको रोग, ऋण, रिपुलाई पनि केतुले हेर्दैछ। तपाईको हेल्थ राम्रो हुन्छ, तपाईको हेल्थमा राम्रो हुन्छ, तपाईको ऋणबाट तपाई मुक्ति हुनसक्छ अथवा तपाईको रिपु शत्रुले तपाईलाई दुःख दिँदैन। रोग, ऋण, रिपुबाट पनि तपाईले विजय प्राप्त त्यति बेला गर्नुहुन्छ जब तपाईले आफूलाई आध्यात्मिकतामा ढाल्नुहुन्छ। जति तपाई यदि मेडिटेसन गर्नुहुन्छ 10-15 मिनट त्यत्तिकै पनि तपाईले मेडिटेसन गर्नुहोस्, तपाईले धार्मिक विचारधारा बढाउनुहोस्, तपाईले च्यारिटीको पोजिसन बढाउनुहोस् र आफूलाई एकदमै शान्त राख्नुहोस् र तपाईले फोर्थ हाउसको मालिक राहुलाई स्ट्रङ बनाउनुको लागि तपाईले मैले अघि नै भनिहालेँ खानपिनको सिस्टम बनाउनुहोस्। र यो प्रकारले तपाई अगाडि बढ्नुभयो भने वृश्चिक राशिको महानुभावहरूको लागि यो राहु केतुको स्थान परिवर्तन, राशि परिवर्तन तपाईको लागि वरदान साबित हुन्छ। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईले यसमा काहीँ कन्फ्युजन हुनुभयो भने तपाईले कमेन्ट बक्समा लेख्नुहोस्, म त्यसमा एन्सर गर्ने कोसिस गर्छु, उत्तर दिने कोसिस गर्छु। र तपाईले अरू पनि जानकारीमूलक भिडियोजहरू हामी पस्किने रहनेछौँ र त्यो हेर्नको निम्ति तपाईले यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सेयर गर्न नभुल्नुहोला भन्दै अर्को भिडियो नआउन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहोस्। नमस्कार।